स्वागत छ सम्पूर्णमा साथीहरू, नयाँ नयाँ भ्याकेन्सीहरूका ताजा ताजा अपडेटहरू ल्याउने क्रममा र साथै आइपिओ र एफपिओका न्युजहरू ल्याउने क्रममा आज फेरि म तपाईँहरूको अगाडि एउटा कम्पनीले खोलाएको भ्याकेन्सीको ताजा अपडेट लिएर आएको छु। एउटा लघुवित्त कम्पनीले, माहुली लघुवित्त कम्पनीले हिजो भर्खरै भ्याकेन्सी एनाउन्समेन्ट गरेको थियो। निम्न पदहरूमा भ्याकेन्सी एनाउन्समेन्ट गरेको छ, जसको सम्पूर्ण अपडेट म यसै भिडियोमा अगाडि दिनेछु। कृपया भिडियोलाई अन्तिम समय स्किप नगरिकन हेरिदिनु होला र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू, किनभने तपाईँहरूको अगाडि आगामी दिनमा पनि यस्तै नयाँ नयाँ आइपिओ र एफपिओका न्युज साथै नयाँ नयाँ भ्याकेन्सीका न्युजहरू हामी ल्याउने गर्दछौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। तपाईँहरूको अगाडि यहाँ कर्मचारी आवश्यकता दिइरहेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। प्रथम पटक प्रकाशित मिति भने 2082 4/28 अर्थात् यही साउन 28 गते बुधबारको दिन यो चाहिँ प्रकाशन भएको थियो। आज भने 29 गते हो, आज बिहिबार हो। हिजो भर्खरै यो प्रकाशन आएको थियो। माहुली लघुवित्तीय वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता। कम्पनी भने सप्तरी, माहुली सप्तरी नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको राष्ट्रिय स्तरको लघुवित्तीय संस्था हो। कम्पनीले सूचना प्रकाशित गरेको मितिले 15 दिनभित्र निम्न बमोजिमको पदहरूमा विज्ञापन खुलाएको छ, जसमा 15 दिनको मिति यहाँ तपाईँहरूलाई दिएको छ। 15 दिनभित्र तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। आवेदन फर्म कहाँ कसरी लिने हो, यी सम्पूर्ण अपडेट म अगाडि यसै भिडियोमा दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई एक लाइक गरेर यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै नयाँ नयाँ ताजा भ्याकेन्सीहरूका न्युजहरू र साथै आइपिओ र एफपिओका न्युज समेत म ल्याउने गर्दछु। सो आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। यहाँ तल तपाईँहरू हेर्न सक्नुहुनेछ विज्ञापन नम्बर 1 2082 र 83 को विज्ञापन नम्बर छ। जिम्मेवारी भने वा पद श्रेणी भने जिम्मेवारी शाखा प्रमुख रहेको छ र पद वरिष्ठ सहायक वा सहायक श्रेणी सहायकको लागि सङ्ख्या केही सङ्ख्यामा माग गरिएको छ र यसमा आवश्यक न्यूनतम योग्यता तथा अन्य योग्यताको बारेमा भन्नुपर्दाखेरि यहाँ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र वा 10+2 तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा एक तह मुनि सहायक पदमा 3 वर्ष कार्य अनुभव भएको, computer, email, internet, office package तथा लघुवित्तीय सफ्टवेयर चलाउन सक्ने, दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स भएको हुनुपर्नेछ। यस पदमा लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ साथीहरू। यो चाहिँ विज्ञापन नम्बर 1 को थियो। अनि अर्को पद रहेको छ विज्ञापन नम्बर 2 2082-83 पद भने कनिष्ठ सहायकको लागि छ, श्रेणी सहायक र जिम्मेवारी भने फिल्ड सञ्चालक रहेको छ। र यसमा सङ्ख्याको बारेमा भन्नुपर्दाखेरि सङ्ख्या खुलाएको छैन, केही सङ्ख्या माग गरिएको छ। र यसमा पनि आवश्यक न्यूनतम र को बारेमा भन्नुपर्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणित प्रमाणपत्र तह वा 10+2 तह उत्तीर्ण गरेको र computer, email, internet, office package तथा लघुवित्त सफ्टवेयर चलाउन जानेको, दुई पाङ्ग्रा सवारी साधन सहित लाइसेन्स भएको, अन्य वित्तीय संस्थामा 1 वर्ष फिल्ड सञ्चालन सम्बन्धी कार्य गरेको, यस वित्तीय संस्थाको स्थानीय सहजकर्तामा 6 महिनामा कार्य गरेकोले समेत कनिष्ठ सहायक पदमा आवेदन दिन सक्नेछन्। यस पदमा कैलाली, दाङ, रूपन्देही, नवलपरासी, चितवन, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुली, ओखलढुङ्गा, रामेछाप, सोलुखुम्बु, भोजपुर, सङ्खुवासभा, तेह्रथुम जिल्लाका उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ साथीहरू। अब तल चाहिँ हेर्नु पर्दाखेरि यहाँ उमेर हदको बारेमा र अन्य आवश्यकताहरू के के चाहिन्छ, यी सम्पूर्ण अपडेटहरू यहाँ चाहिँ नोटिसमा खुलाएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। उमेरको हदको बारेमा भन्नुपर्दाखेरि दुईटै पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला कर्मचारीको हकमा माथिल्लो उमेरको हदमा भने 5 वर्ष थप हुनेछ र वित्तीय संस्थाको बहालवाला कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन साथीहरू। र अर्को दुई नियुक्तिको किसिम तथा प्रकृति विज्ञापन नम्बर 1, 2 वा 6 महिनाको परीक्षणकाल हुनेछ र सो पश्चात कार्य सम्पादन सन्तोषजनक रहेमा स्थायी नियुक्ति दिइनेछ साथीहरू। 1, 2 को विज्ञापनको लागि भने 6 महिनाको परीक्षणकाल हुनेछ र परीक्षणकालमा जो चाहिँ पुरा भइसकेपछि र कम्पनीले वा त्यो संस्थाले तपाईँको यो चाहिँ कार्य सन्तोषजनक रह्यो भने, राम्रो प्रदर्शन रह्यो भने कार्य चाहिँ त्यो चाहिँ नियुक्ति भन्ने चाहिँ स्थायी हुनेछ साथीहरू। र अर्को 3 नम्बरको बारेमा भन्नुपर्दाखेरि 3 नम्बरमा परीक्षाको किसिमको बारेमा खुलाएको छ। परीक्षा भने प्रयोगात्मक र अन्तर्वार्ता दुईटै रहनेछ साथीहरू। यो चाहिँ अन्तर्वार्ता पनि हुनेछ र यसमा प्रयोगात्मक पनि हुनेछ साथीहरू। 4 नम्बरमा भन्नुपर्दाखेरि 4 नम्बरको दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइट www.mslbsl.com.np को केरियरमा गई एप्लिकेसन फारम डाउनलोड गरी रीतपूर्वक भर्नुपर्ने हुन्छ साथीहरू। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट दिएको छ, कम्पनीको वेबसाइट www.mslbsl.com.np को साइट खोल्नु होला र त्यहाँ केरियर भन्ने अप्सन हुन्छ, त्यहाँबाट एप्लिकेसन फारम डाउनलोड गरेर त्यहाँ तपाईँहरू रीतपूर्वक भर्नुपर्ने हुनेछ। यहाँ त्यहाँ जे जति छ त्यो सबै आफ्नो बायोडाटाहरू, तपाईँको सम्पूर्ण जानकारीहरू त्यहाँ फर्ममा के के मागिएको छ सम्पूर्ण मजाले भरिसकेपछि त्यहाँ चाहिँ सबमिट गर्न सक्नुहुनेछ साथीहरू। 5 नम्बरमा आवेदन दिने अन्तिम मिति भने 2082 भदौ 11 गते कार्यालय समयभित्र रहेको छ। 11 गते भने यसको अन्तिम मिति रहेको छ। आवेदन दिने अन्तिम दिन सार्वजनिक बिदा परेको खण्डमा यदि सार्वजनिक बिदा पऱ्यो भने एक दिन थप हुनेछ साथीहरू। र 6 नम्बरमा तलब तथा सुविधाको बारेमा बताइएको छ। वित्तीय संस्थाको नियमअनुसार हुनेछ तलब तथा सुविधा। वित्तीय संस्थाले को जे नियम छ त्यही अनुसार तपाईँहरूले तलब यसमा पाउनुहुनेछ साथीहरू। र अर्को 7 नम्बरमा हेर्नुपर्दाखेरि आवश्यक कागजातहरू आवेदन फारम 7 बायोडाटा, नागरिकताको स्क्यान कपी, 10+2 को ट्रान्सक्रिप्ट, ड्राइभिङ लाइसेन्स र कार्य अनुभवको प्रमाणको कागजातहरू सहित PDF को रूपमा को स्क्यान गरी hr.mahuli.gmail.com इमेलमा एट्याच गरी पठाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले पठाउनु पर्ने यो चाहिँ वेबसाइट यो दिएको छ, वेब एड्रेस दिएको छ। यो एड्रेसमा तपाईँहरूले यी डकुमेन्टहरू, माथि उल्लेखित डकुमेन्टहरूलाई एट्याच गरेर पठाउन सक्नुहुनेछ साथीहरू। र साथै अन्तर्वार्ता परीक्षामा आउँदा सम्पूर्ण कागजातको प्रमाणित प्रतिलिपि तथा सोको सकलै प्रमाणपत्र ल्याउनु पर्ने हुनेछ। साथै सर्ट लिस्टमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियामा समावेश गरिनेछ साथीहरू। सर्ट लिस्टिङमा परेकालाई त्यो अन्तर्वार्ताको लागि छनौट गरिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। र अन्य जानकारीहरूको बारेमा भन्नुपर्दाखेरि यहाँ चाहिँ इच्छुक उम्मेदवारले तोकिएको मितिभित्र आवेदन फारम भर्न सूचित गरिन्छ। तपाईँहरूले समय भित्र नै यसमा आवेदन दिनुपर्ने हुन्छ। अर्थात् समय बितिसकेपछि यसमा आवेदन जति पनि आवेदन पर्छ त्यो समय कटिसकेपछि त्यसको कुनै पनि मान्यता हुँदैन साथीहरू। र अर्को 8 नम्बरमा हेर्नुपर्दा परीक्षाको मिति, स्थान र सर्ट लिस्टमा परेका उम्मेदवारहरूको नामावली प्रकाशन यस वित्तीय संस्थाको वेबसाइट तपाईँहरूले भरिसकेपछि, आवेदन दिइसकेपछि त्यसको चाहिँ जुन रिजल्ट हुन्छ छनौटको त्यो चाहिँ www.mslbsl.com.np मा सूचना प्रकाशन गरेर टेलिफोनबाट, SMS वा इमेलबाट जानकारी गराइनेछ। यी तीनटा माध्यमबाट तपाईँहरूले यसको जानकारी पाउन सक्नुहुनेछ साथीहरू। 9 नम्बरमा छ रित नपुगेको र म्याद नागी आएको दरखास्त उप कुनै कारवाही गरिने छैन साथीहरू। यदि तपाईँहरूले फर्ममा कुनै मिस्टेक गर्नुभएको छ र केही भर्न छुटाउनु भएको छ, त्यहाँ जुन अनिवार्य रूपमा भर्नुपर्ने लिखित त्यो लेख चाहिँ यदि तपाईँहरूले त्यहाँ अनिवार्य रूपमा भर्नुपर्ने कुरा चाहिँ छुटाउनु भयो भने र रितपूर्वक र म्याद नागी आएका एप्लिकेसनहरूको कुनै पनि त्यसमा एक्सन लिने छैन, त्यो चाहिँ रद्द हुनेछ साथीहरू। साथीहरू, यी थियो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको भ्याकेन्सीको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई यसमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै ताजा ताजा आइपिओ र एपिओका साथै भ्याकेन्सीका न्युजहरू पनि ल्याउनेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।